दर्शकवृन्द, दाङमा अत्यन्तै दुःखद घटना घट्यो। 38 वर्षीय श्रीमान गणेश घर्तिले आफ्नै श्रीमती 37 वर्षीय बसन्ती घर्तीलाई रड प्रहार गरी विभत्स तरिकाले हत्या गरेको घटना सार्वजनिक भएको छ।
त्यो ढोका ढकल्ने बेला, एउटा ढोका ढकल्ने बेला त्यो फिटकिरी खसेर भुइँमा खस्यो, ढोका घर ल्याङ्गै उक्रो। अनि मैले यसरी समात्नु जाने बेला ढोका नलानु कान्छ भने च्याप्प समात्नु जाने बेला उहाँले खुकुरी र एउटा हात खाली थियो, एउटा हात खुकुरी थियो, यस्तै आएर मलाई ढोका लगाइदिनु भयो। यहाँ वरपर आएर सरियाबाट हेर्ने बेला माथिपट्टि कपडा थिएन, तल एउटा पेटीकोट मात्रै थियो। अनि अब यो मुहार चिन्दिनँ ठो, सब कच्चो कच्चो पारेको खुनै खुन थियो।
किची किची थियो
दाङको राजपुर गाउँपालिका वडा नम्बर 1 को रसरीमा यस्तै खालको दुःखद घटना घटेको छ।
तैँले चाहिँ के गरिस्, तैँले भित्र के गरेर के गरिस्, तैँले मारिस् के हो भन्दाखेरि अँ त्यस्तै मारेको जस्तै भयो भनेको आवाजहरू।
भित्रबाट।
हजुर,
ए, अनि कति बेला खोल्नुभयो? प्रहरी आइसकेपछि मात्रै खोल्नुभयो ढोका चाहिँ?
प्रहरी आइसकेपछि खोल्नु भयो। मैले त त्यति ठ्याक्कै घडी हेरेन है सर मैले।
10:30 बजे 11 बजीतिर खोल्नुभयो होला।
अनि उहाँहरू धेरै पछाडि आउनु भएको हो। आइसकेपछि एकजना महिला आउनु भएको थियो।
11 बजे लगाइदिउ न सिधै,
अनि खै त्यो त अब ट्याम थाहा भएन मलाई।
11 बजे होला।
जे भए पनि प्रहरी आएपछि उहाँले चाहिँ ढोका खोल्नुभयो।
हजुर, उहाँले आउनुभयो। आइसकेपछि उहाँले बोलाउनु भयो, एकजना महिलाले बोलाउनु भयो, यहाँबाट बोलाउनु भयो, त्यहाँबाट बोलाउनु भयो, आउनुहोस्, जे हुने भयो अब तपाईँ बाहिर आउनुहोस्, हामीले चाहिँ तपाईँलाई केही गर्दैनौँ भनेर भनेपछि अनि बल्ल आफै ढोका खोलेर बाहिर आएपछि उहाँहरूले हातकडी लाउनु।
के थियो अवस्था जब ढोका खोल्नुभयो त्यसपछि चाहिँ कहाँनिर लडाउनु भयो थियो, चोटहरू कस्तो थियो
अब लडाएको त म देखेन, म चाहिँ यहाँ थिएँ, म भित्र गइनँ। उहाँहरूले प्रहरीहरूले पनि हामीलाई भित्र जान दिनु भएन, तपाईँहरू चाहिँ एक साइडमा बसिदिनुहोस् भनेर हामी चाहिँ यतातिर बसिराखेको थियौँ। अनि उहाँहरू आफै जानुभयो, आफै गएर अनि आउनुभयो। आउँदाखेरि यो घाँटीदेखि माथिको सबै अनि सरिया त्यो रडले चाहिँ हानेर,
त्यति बेला? प्रहरीले केही यहाँबाट केही हतियारहरू पनि लिएर गयो उहाँले हानेको
हजुर हजुर, लगभग 1.5 हातको जति लामो थियो त्यो रड थियो।
रड चाहिँ, त्यही रडले नै उहाँले हान्नुभयो
त्यही रडले, यही रडले हानेको हो भन्दाखेरि अँ म यही रडले हानेको भनेर। अनि घोचेको चाहिँ केले हो भनेर चाहिँ त्यो प्रहरीले नै सोध्नु भएको थियो। अनि त्यही रडले हो भनेर भन्दै थियो। त्यहाँदेखि त्यो भनिसकेपछि हजुर टाउकोमा यो फेसहरू देखिया छैन, केही पनि देखिया छैन, किमला लागेछ भन्दै हुनुहुन्थ्यो।
भनेको टाउकोमा यसरी बजेको छ। उहाँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो? 37 वर्षको।
हजुर, 37 वर्ष। त्यो नाङ्ग्रिता हेर्नु भएको के अरे,
कति छन् उहाँका सन्तानहरू?
3 भाइ छोरा छ।
3 भाइ छोरा छन्।
हजुर,
के कति कारणले यसो गरिस् भनेर प्रहरीले सोध्दै गर्दा उहाँले केही भन्नुहुन्थ्यो?
उहाँले सोध्दै गर्दा उहाँले के सोध्नुभयो भने त्यति बसाल्नुभयो। त्यहाँले त्यहाँ बसालेपछि यसरी किन मारेको, झगडा भएको थियो कि नै भन्दाखेरि सानो सानो झगडा परेको थियो भनेर भन्नुभयो। अनि के गरेर झगडा पऱ्यो, त्यो नसापानी त रक्सी खाएको थियौ भन्दाखेरि अँ हामीले अलिअलि खाएको थियौँ भने। दुवैले खानुहुन्थ्यो कि तपाईँले मात्रै खानुहुन्थ्यो भन्दा दुवैले खान्थ्यौँ भनेर भन्नुभयो।
त्यसपछि जस्तो उहाँ चाहिँ कस्तो महिला हुनुहुन्छ हजुरहरूले चिन्नु पनि हुन्छ होला, मेलमिलाप?
उहाँ राम्रै हुनुहुन्थ्यो, हामीलाई त अब राम्रै लाग्थ्यो। उहाँले नसापानी खाए पनि अब गृहस्थी गरेरै बस्नु भएको थियो। उहाँ राम्रै हुनुहुन्थ्यो। अब गाउँघरमा जाँदा पनि अब राम्रै बोल्नुहुन्थ्यो, वातावरण राम्रै थियो उहाँको।
आज यो घटना सुनिसकेपछि तपाईँहरू पनि धेरै दुखी हुनुहुन्छ होइन?
हामी धेरै दुखी छौँ। अब उहाँ त अब मरेर जानुभयो होइन, उहाँको श्रीमान पनि अब उहाँ अब कुवैतमा जानुभयो। अब बच्चाहरूको बिजोग छ, बच्चाहरू साना छ, सम्हाल्ने कोही छैन। बच्चाहरूलाई देख्दाखेरि एकदम दुःख लाग्छ।
के हजुर चाहिँ?
मलाई त यहीँबाट त्यही मेरो छोरी आएको यहीँ अगाडि, त्यही छोरीले फोन गरेर आमा आमा यहीँ त फल्नाको जानले फल्नाले आफ्नो ज्यान मारेको छ, यहाँ आउनुहोस् त आमा भनेर उहाँले मेरो छोरीले भन्यो। अन्त त्यहाँ आएर हामी डाइरेक्टै आएनौँ, कोही थिएनन्। अब हामी महिला महिला मात्रै 4-5 जना थियौँ। त्यही पछि त एउटा मेरो भाइ, मेरै मुनिको कान्छा भाइ, मेरो भाइ आएको, मेरो भाइले डाइरेक्टै फोन गरिदिएछ, जिल्लामा गएछ। जिल्लामा जाने बेला उहाँ गर्राबाट बेलाबाट बेलाको प्रहरी आएको भरे मैले देखेँ सर। त्यहाँदेखि बेलाको प्रहरी आए पछाडि म बैठकमा गएँ, हाम्रो बैठक थियो, हामी बैठकमा 10:30 बजीतिर हामी बैठकमा गइगयौँ। त्यहाँबाट उता गर्राबाट फेरि आउनुभएछ, 11 बजीतिर आउनुभयो के हो। अब उहाँ आएर खोलेको चाहिँ मैले देखेन।
हामी आउने बेलाभरि हामी त यता यो आँगन खुनेनौँ, टोपारीको सामिलादेखि यता आएनौँ हामी, त्यहीँदेखि उता मात्रै थियौँ हामी, त्यहीँबाट फर्केर गयौँ। पछाडि बल्ल हामी म आउने बेला त यिनी ढोका खोलेर पनि सब सक्नु भएको थियो।
हजुरले उहाँको शरीर हेर्न पाउनुभयो, के सुन्नुभयो?
अँ हेरेन।
ल, धेरै चोट छ भन्ने कुराहरू
त्यो त सुने हामी पछाडि त्यही हिटीमा बसालेर सोद्धाखेरि के गराइस्, किन यस्तो गरे होस् भन्ने बेला खै हामीले नसा पानी दुवैले खाथ्यौँ, यस्तो भयो अब नगर्नु पर्ने थियो तैँले, बरु भाग्नुपर्ने त एकतिर एकतिर जानुपर्ने, किन यस्तो गर्नु, खाए पनि के एकतिर एकतिर जानुपर्ने भन्दाखेरि उहाँले खै अब यस्तै भयो के गर्ने, कति बजे मारे होस्, 9 बजे मारे भनेर भन्ने उहाँको आवाज आयो। त्यति सुने हामीले यहीँबाट। अब बिहान
भनेको त्यो दिन राति 9 बजे नै उहाँले मारिसक्नु भएछ।
हजुर 9 बजे मैले मारेँ भन्ने कुरा उहाँको आवाज आयो।
नजिकै घर छ, उहाँको चित्कार उहाँ कसैले सुन्नुभयो रहेछ त्यो राति?
नै कसैले सुन्न भन्छन्, अब आफ्नै दाइ भाउजू हिटी नजिकै हुनुहुन्छ। अब उहाँले भन्नुहुन्छ अघि पछि त मलाई उता त्यसको दिमाग नभए पनि अघि पछि त दाइ भाउजू मलाई मार्न आए, काट्न आए, बाहिरको मान्छे आएका छन् आइजाऊ, मलाई त मार्न लागिले दाइ भाउजू भनेर चिचेकोल गर्थ्यो, फोन गर्थ्यो। आज फोन पनि गरिन, केही पनि गरिन, हामीलाई केही थाहै छैन, एक्कासी हामीलाई त अब अवश्य थाहा भयो भनेर चाहिँ उहाँहरूले पनि 9 बजे त थपाएर अब गाउँले खेर्नुभयो के। त्यही गर्दाखेरि अब हामीले गाउँलेलाई पनि थाहा भयो, अब हाम्रो घर पनि यतातिर पो छ, हामी नजिक छैनौँ, यो खोलादेखि पारि पो छ, उही परै भन्ने परै पो छ हाम्रो घर पनि।
तपाईँहरूसँग बोल्ने, हिँड्ने, घुम्ने गर्नुहुन्थ्यो?
हाम्रो त अब हिँड्ने बाटो यही हो, बोल्नुहुन्थ्यो बिचरा, घुम्नुहुन्थ्यो, यस्तो उस्तो गर्ने। अब हामी एकै ठाउँमा गोला बसेर हिँड्ने, दाउरा घाँस हिँड्ने एकै ठाउँमा। मान्छे राम्रो हो, त्यस्तो नराम्रो मान्छे होइन, तर आइमाई पनि राम्रो मान्छे हो, लोग्ने मान्छेको त अब त्यति मलाई थाहा छैन। अब हामी महिलाको त महिलाले थाहा हुन्छ, किन एकै ठाउँमा हिँड्ने, एकै ठाउँमा खाने, एकै ठाउँमा बस्ने मान्छेले थाहा हुन्छ। र महिलालाई त राम्रै थियो, बानी बेहोरा पनि राम्रै थियो। अब खान त खान्थे, नसापानी दुईजनाले बराबर खान्थे, त्यही दिन खाथे कि खान त खाथिनन् कि अब के थाहा भएन। अब अर्काको घरमा कसले हेर्न आउँछ र,
के भन्नुहुन्छ दिदी, यस्तो खालको घटना त आज हेर्नुहोस् त, श्रीमानले श्रीमती मार्नु भनेको त आफ्नै घरभित्रकै मान्छेले मार्दा त सुरक्षित को छ होला यहाँ? हेर्नुहोस् त, डर त आफ्नै घरभित्र रहेछ नि त, होइन?
आफ्नै घरभित्र हुन्छ नि डर त। अब श्रीमानले श्रीमती मार्छ भने त बाहिरको मान्छेले मार्ने त मार्ला भन्ने त कुरै छैन त। अब हजुर, अब घरैमा मार्छन् भने अब बाहिरको मान्छे आएर मार्ला भन्ने डर छैन।
घोपी घोपी त्यो पनि रडले त्यस्तो हत्ते बनाई बनाई, होइन?
अब हामीलाई त अब घरैकै मान्छेले मार्छन् के हो भन्ने डर छ हामीलाई, तर बाहिरको मान्छेले मार्ला भन्ने डर छैन हामीलाई। अब किन एउटाले घटना गर्यो भने सबैले डर हुन्छ नि। तर उसलाई त न्याय उसले पाउनु पर्यो, तर बच्चाहरूलाई खालि 3 भाउना छोराहरू, 3 भाइ छोरा छन्, तिनलाई उ गरिदिनु गर्नु पर्यो, पढाइ लेखाइ गराइदिनु पर्यो।
उसलाई चाहिँ सजाय होस् भन्नुहुन्छ होला।
सबभन्दा तिनलाई हट्टे अकला देख्नु भएन हामीले। तिनले अब राम्रोसित तिनलाई सुरक्षा होस्, पढाइ पाउन्, तिनलाई सुख होस्। अब हामीले गाउँघरमा हाम्रो हिँड्ने बाटो यही हो। हाम्रो गाउँघरमा अब यस्तो दुखी गरिबलाई देख्दा हाम्रो मन दुख्छ, किनभने बच्चा भनेको सबैको बराबर हुन्।
कसरी पाल्नुभएको थियो होला बिचरा तिनजना, होइन?
अब कसरी पाल्नुभयो, कसरी टाल्नुभयो, बिचरा साना बच्चालाई कसरी हुर्काउनु भयो, खाएर हुर्काउनु भयो कि नखाएर हुर्काउनु भयो कि, बिचरा त्यस्तो गरी गरी हुर्काएको बच्चाहरू आज त्यस्ता भएका छन्। आज त रमाइलो छ तिनलाई, हाम्रो आमा मरेका छन्, यस्तो भएका छन् भन्ने तिनलाई थाहै छैन बिचरा। अब हाम्रो आमा त यस्तो छन् उस्तो छन् भन्ने छ, उनलाई त थाहा छैन। उनी त आस्था हाँसो छ उनलाई, नाचो छ, बिचरा बच्चा हुन्, उनले थाहा पाउन्नन्। हामी ठुला मान्छेले पो सबै थाहा हुन्छ, उनलाई थाहा छैन। अब त्यति नै हो सर।
उहाँको जेठो छोरा चाहिँ यहाँ हुनुहुँदो रहेनछ त्यो दिन।
जेठो छोरा यहाँ छैन त, दिनभरि त अब आमा बुवासँग सँगै काम गरेको, तर साँझ गाउँतिर गएको रहेछ बिचरा छोरा।